हेलो, फेरि पनि स्वागत छ तपाईँहरूको जेनीमा त्यो छोटो मिठो भ्लगमा पनि स्वागत छ। आज चाहिँ यहाँको तम्बु ल्होसार छ नि त, हामी चाहिँ मङ्की हिलतिर जान लागेको छौँ आन्टी र म चाहिँ। अनि त्यस पछाडि यहाँ चाहिँ रेडी हुँदैछौँ, अब चाहिँ हामी जान आँटेको। अनि त्यहाँ जाँदा जाँदै छोटो मिठो थोरै सानो भ्लग पनि बनाऊँ भनेर। गाइज चाहिँ जाडो जाडो छ नि, त्यही भएर म चाहिँ यो मेरो पुरानो आजभन्दा 5 वर्ष अगाडि मेरो दिदीले गिफ्ट दिनुभएको यो इटलीको भाटभटेनीबाट किनेर दिनुभएको, आज बर्थडेको दिनै परेको हुनाले फेरि मैले त्यही कपडा लगाएर जाँदैछु गाइज है। अनि मेरो भिडियो चाहिँ कस्तो हुन्छ तपाईँहरूलाई चाहिँ सकेसम्म राम्रै बनाउने कोसिस गर्छु। सबैले कमेन्ट, लाइक, सेयर होइन गरिदिनु होला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने लागेको छ। हेर्दै गर्नु गाइज, अब चाहिँ हामी लागिसक्यौँ है त। हामी चाहिँ घरदेखि निस्किन आँटेको है त।
हामी चाहिँ अहिले मङ्की हिल हिँड्ने चढमा आएर चाहिँ यहाँनिर बसमा जानुपर्ने हुन्छ। अनि एक जिटीबाट जानुपर्ने अरे भन्ने खबर पाएर हामी चाहिँ हिँड्दैछौँ सिँढीमा, होइन गाइजहरू। यहाँ आएपछि चाहिँ कता हो? यता छ है। पुरा हल्ला गर्छ। पर छ, बस्छ, पैसा हाल्ने ठाउँ पर छ। पैसा हाल्दिनँ कि बाहिर हाल्नु? ल।
मङ्की हिल आइपुग्नु लागिसक्यो। मङ्की हिलको चाहिँ फेमस पुलमा छौँ। यहाँ आउँदाखेरि चाहिँ तपाईँको एकदमै के भन्छ, यो पुलमा चाहिँ फोटो खिच्नुपर्ने हुन्छ। यहाँ चाहिँ एउटा घरभित्र ड्याम छ, ड्याम छ है। मैले चाहिँ आज यो गरेको छुइनँ, आवाज कस्तो आउँछ थाहा छैन। ड्याम छ, पुरा पानी पुरा चिसो हावा आएछ एकदमै। मलाई थाहा छैन कस्तो छ। अब माथि प्रोग्राममा जानुपर्छ। मेन भनेको यहाँ आएर फोटो खिच्नुपर्ने ठाउँ है, डेन्जर छ यहाँनिर, यस्तो छ।
अगाडि नगर्नु है, फेरि फोन गर्छ फेरि।
त्यही त भनेको। सब मेरो फोन फर्स्ट आवाज भन्दैछ। म पार्छु। यस्तो राम्रो, कस्तो राम्रो आएछ। बादलहरू पनि टन्नै छ। अब त्यहाँ गएर चाहिँ खाना खानुपर्ने हुन्छ होला सायद। त्यस्तो चाहिँ थाहा छैन मलाई। मेरो आवाज कस्तो आएर जस्तो पनि थाहा छैन। पुलमा हिँड्दैछु। यहाँ मेरो आन्टी हुनुहुन्छ बोच्ने मेरो। यहाँ पछाडि मान्छेहरू। यहाँदेखि छौँ गाइजहरू, अब हामी घरदेखि हिँडेर 2 घन्टा हुन आँटिसक्यो हिँडेको। किन भन्दाखेरि घरदेखि त्यहाँ आउँदासम्म एमटिआरमा आउँदाखेरि उयो भयो, त्यसपछि तपाईँको बसमा आयो, बस एमटिआरदेखि युज गरेर फेरि बसमा आएर आज हिँड्दैछौँ। अब त्यहाँनिर फेरि हिँडेर त्यहाँ पुग्नुपर्ने हुन्छ, खानु पनि त घर जानुपर्ने हुन्छ गाइज है। त्यसो धेरै लामो छ त, त्यस्तो लामो भिडियो बनाउँदैन पनि झ्याउ लाग्छ। छोटो मिठो थोरै भिडियो बनाउँदैछु। कति भयो हेर्नु, कस्तो देखिरहेको छ। चिसो भएछ, गालाहरू पनि पुरा। ल, अहिले चाहिँ अब त्यहाँ गएर के के हुन्छ।
यहीँ होला।
अब यहाँनिर आइसकेको छौँ, प्रोग्रामहरू थाहा छैन, मान्छेहरू आफ्नो आफ्नो छ। त्यस्तो छ, अब के हुन्छ हेर्छ।
गाइजहरू, हामी चाहिँ बसदेखि झरेर अब मङ्की हिलतिर जाँदैछौँ, बाटोमा छौँ त। पुरा यता चाहिँ अघि चाहिँ कस्तो जाडो थियो, अहिले चाहिँ पुरा घाम लागेको रहेछ। यस्तो मान्छेहरू पनि जाँदै हुनुहुन्छ। मैले चाहिँ केही युज गरेको छुइनँ, ब्लुटुथहरू युज गरेको छुइनँ नि त। गाडी आउँदै रहेछ यहाँ चाहिँ। BMW गाडीहरू आउँदैछ। जङ्गल छ नि त। हिँड्दैछु म।
ल्याउनको लागि हार्दिक अनुरोध गर्दै हामी तमु समाज हजुरहरूप्रति धेरै धेरै आभार तथा धन्यवाद टक्र्याउन चाहन्छौँ। उदय गुरुङज्यू र आमा ओमकला गुरुङज्यू।
रात पनि परिसक्यो है, अहिले चाहिँ साँझ भइसक्यो।
कुकुर गर्दैछ, रमाइलो गर्मीले गर्दैछ। कुकुर पनि धेरै आएको। कति मान्छेहरू चाहिँ भिडियो खिचेर क्लिक गरेर फर्किसक्यो, कति चाहिँ आउँदैछ। सबै नेपाली नेपाली। म चाहिँ भिडियो बनाउँछु यसो। यहाँ चाहिँ यस्तो भइरहेछ। म चाहिँ यहाँ भ्लग बनाउनु आएको। कस्तो कालो न।
अब यसै क्रममा सम्मान गर्ने कार्यक्रममा अगाडि बढाउँदै म Hong Kong Diploma of the Secondary Sankhuwasakha HKDSE बाट उच्च शिक्षा हासिल गर्नुभएका हाम्रो छोरी श्री कस्मिना गुरुङज्यू स्याङ्जाबाट सम्मानित हुनुभएको छ। कृपया गरेर अगाडि आइदिनु भएर ताम्रपत्रद्वारा ग्रहण गरिदिन हुनका लागि आजका हाम्रो प्रमुख अतिथि श्री दुर्गा गुरुङज्यू र महिला विभागका संरक्षक श्री पुष्पादेवी गुरुङज्यूलाई म उहाँलाई ताम्रपत्रद्वारा सम्मानित गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
मान्छे कति छ है। कहीँ खाली छैन आज, सन्डे पनि भयो। अनि त्यही भएर पनि मान्छेहरू
पुष्पादेवी गुरुङज्यू।
टेन्सन लिएर।
उहाँ भित्र बिजी हुनुहुँदो रहेछ। आमा समूहका अध्यक्ष श्री राधा गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
मान्छेहरू आउँदैछ पुरा।
उहाँप्रति प्रकाश पारिदिन हुनका लागि म उहाँकै बाबा तथा सचिव मोक्काजी गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो प्रमाणपत्र सुश्री कस्मिना गुरुङलाई प्रदान गरेको छ कि उनको उल्लेखनीय उपलब्धिको कदर स्वरूप उनले डेलिया मेमोरियल स्कुल ब्रडवेबाट हङकङ माध्यमिक शिक्षा डिप्लोमा HKDSE पुरा गरेकी छिन्। हामी उनलाई प्रशंसा गर्दछौँ, किनभने उनी हङकङ मेट्रोपोलिटन विश्वविद्यालयमा सम्मान सहितको अङ्ग्रेजी भाषा अध्ययनको स्नातकको शिक्षा ग्रहण गर्दैछिन्। तमु समाज हङकङका आजीवन सदस्यकी छोरी कस्मिना हाम्रो समुदायमा प्रेरणादायी व्यक्तित्वको रूपमा प्रस्तुत हुन्छन्। कठिन परिश्रम र समर्पणका उदाहरण बनेकी छिन्। तपाईँको उपलब्धिहरूमा बधाई छ कस्मिना। हामी तपाईँको यात्रामा आउने सबै सफलताको अवसरको प्रतीक्षामा छौँ। हार्दिक शुभकामना।
यसै गरी अगाडि बढ्ने क्रममा, आह्वान गर्ने क्रममा हुनुहुन्छ सङ्खुवासभाका
भइरहेछ। म प्रोग्राम हुँदैछ। चेला खेला कि छेला हो थाहा छैन। मैले फर्स्ट टाइम देख्दैछु। को विनर भन्ने थाहा छैन। केटीले चाहिँ हान्दैन, केटाले मात्रै हान्दो रहेछ है। सबसे कति केजीको हुनुहुन्छ। जुत्ता सुत्ता खोलेर हानेको। Oh my God. छेला कि छेला सब बडी बिल्डर रहेछ। कापाक छुट्यो यहाँ बस्दैछु, चेला हान्नु रात परिसकेको छ नि त, बस्दैछु। उता चाहिँ हल्ला हल्ला भइरहेछ। यहाँ चाहिँ रात परिसकेको भएर यसो चिसो बढिरहेछ।
ढिलो भइसक्यो।
भाइ,
यो हुन्छ भने यो त तिनचोटि चारचोटि हान्यो चाहिँ मैले हान्नु सक्दिनँ भने
लामै हालेर हुन्छ त।
एकदम ठिक छ, ठिक छ, ल।
त्योभन्दा मुनि हानेको काम छैन रे कि?
त्यो तल तलको नाम
छ नि तल है।
त्यहाँ राखेको त्यो।
एकछिन, एकछिन है।
हो, त्यो, हो, त्यो। त्यो क्वालिफाइड हुन्न क्या, त्यो पनि तल हानेको।
खाली हो नि।
टोपी लाउनु बाबु।
ठिक छ। सानो यता बस्नु, यता।
त्यो छोरालाई समाऊ।
ल।
ए, ज्ञानी त ज्ञानी त नभए है भने मान्यो। पर्दैन, पर्दैन। ल, ए, मनोज, त्यो पर्दैन। हो।
त्यो गर्नु सातै कटा आयो, त्यसले लान्छ कि। बाबु, बाबु, बाबु।
कहाँ गयो बच्चाहरू फेरि? त्यो होइन बिचरा, हाम्रो त्यो नाति हो कि त्यो, त्यस्तो त्यसलाई फेरि त्यसो बाउले समाउनु पर्दैन। त्यो छ कि अटकल छ कि त्यो नाति।
हान्यो, हान्नु भइहाल्यो। ज्यान त खतरा खतरा छ।
त्यो देखेले पनि किन हान्नु पर्यो? आफै सहेको हो नि, यसले गर्नु नि। अलि इँटा फुटाल्छ क्या यसले।
ओ भएन। अलिकति।
ल त, मनोज, ए बच्चाले। हँ? हो, गुरुङ। भयो रे ल। त्यो काट, काट। मिन गुरुङ। भिन ल, ओ भाइको ल। ल।
हान्ने मान्छे भन्ने थियो। लास्ट होला सायद, यो अलिकति हुन्छ जस्तो लागेको छ। र भिडियो पनि चिन्नु। किन लेट भयो? वेट गर्दा गर्दा भएछ। जित्नु चाहिँ कसलाई जित्ने थाहा छैन। सबै केटा केटा छ, म मात्रै केटी छु यहाँ चाहिँ। यो चाहिँ मैले यतातिर चाहिँ फर्स्ट टाइम देखेको, त्यही भएर मैले चाहिँ भ्लग बनाएको। योभन्दा अगाडि चाहिँ मैले देखेको थिइनँ, टिभीमा चाहिँ देखेको थिएँ, तर मैले आफै रियल चाहिँ अनुभव गरेको थिइनँ। मान्छेहरू पनि ठुल्ठुलो ढुङ्गा बोकेर छ।
ए भगवान्। ल हेर्नु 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 गाइस, ल। ओ, झन्डै इँटामा हाल्यो। ल, स्याङ्जाले लानु भयो त। त्यो जाडो भयो। सेकेन्ड लास्ट हो। ए भगवान्, लेट भइसक्यो। हेर्दा हेर्दा भइसक्यो। ओ my God, झन्डै झन्डै जित्ने। उहाँ चाहिँ मेन हिरो रहेछ, उहाँले धेरै हान्नुहुँदो रहेछ। सक्सेस। मासुको गन्ध चाहिँ आइपुगेछ। बिसन सेकेन्ड लास्ट भएको छ। आमामा। ए, झन्डै इँटामा हाल्नुभयो। जित गरेको।